जनवरी 6 सोमबार आइयो स्कुल।
कसम है, म तैँले भनेको यस्तो टोलीले के भन्यो तँलाई भन्नु अगाडि?
जाडो महिनाको लगभग 12 दिनको छुट्टीपछि स्कुल आउँदा पढ्न सकेका छैन, निन्द्रा लागेको लागेछ, झप्प झप्प।
तँलाई लाउनु छ लाउनु चाहिँ लगाइदिन्छु भनेको कतिजनालाई?
पढाएको बुझ्न पनि गाह्रो भइरहेछ।
हँ?
सबैलाई यस्तो भइरह होला कि मलाई मात्र हो?
त्यही
सुत्ने बानी भएर
यस्तो रहेछ त, ठिस रहेछ।
निन्द्रा लागिरहेछ।
पाइसक्यो भने भन्ला, मैले पाएँ भने भन्छु तँलाई।
रन्जित, याम्पु सर, प्रकाश र यहाँ केटाहरू छन्।
पायो भने होइन, मेरो हाम्रो नाइट गर्ने त बिपिन रहेछ नि त, डे गर्ने रहेछ।
सब्सक्राइब। यति बेला स्कुल छुट्टी भइसकेपछि योदोबासी छेउछाउ 33 तले बिल्डिङ वरिपरि छु म। दामी छ नि त ठाउँ। सानो काम परेर आएको थिएँ। अब यताबाट सिधै थोरै खाजा खाएर काम। सेन्दाई स्टेसन। मान्छेको अनुहार देखाउँदा रिसाउँछन् क्या, अनुहार छोपिहाल्छ र अरूलाई अक्वार्ड हुने काम गर्नु नि हुँदैन। आज के गरियो यार, आज स्कुलमा मस्त निन्द्रा लाग्यो, त्यही पनि सुत्नु चाहिँ सुतिनँ। म कहिले सुतेको छैन स्कुलमा अहिलेसम्म। पहिला पहिला चाहिँ नाइटको काम हुँदा सुत्थेँ, अहिले अब दिउँसोको काम हो। अब एकैचोटि 8 बजे छुट्टी हुन्छ अनि काम अगाडि खाजा खानुपर्छ। के खाने होला आज? बर्गर? बर्गर खाउँला। त्यही हो, धेरै पछि आएर आज निन्द्रै नपुगे जस्तो भइरहेछ। सब्सक्राइब गर्नुहोला। जापानमा स्टुडेन्ट लाइफ चाहिँ यस्तै हो, स्कुल आउने, काम जाने, निन्द्रा पुग्दैन, निन्द्रा पुर्याउने गर्नुपर्छ। जहाँको पनि ट्रेन स्टेसनहरू चाहिँ भिडभाड हुन्छ र यहाँको पनि जे होस् भिडभाडै छ। यसो हेर्दाखेरि ट्रेन स्टेसनमा टिकट काट्दै मान्छेहरू, यहाँ पनि ट्रेन स्टेसनकै टिकट काट्ने ठाउँ अनि तेकी बनाउने ठाउँ। ओ किन हल्लिरहेछ क्यामेरा? यसले त फोके पनि खिच्छ क्या हो। फोकेले चाहिँ खिच्दाखेरि हल्लिँदैन रहेछ है, एचडीमा मात्र नि ठिकै हो। ट्रेन स्टेसनबाट छिर्दैको भित्र पुरै खानेकुरा गनाइरहेछ यहाँ, माछाहरू, स्टेकीहरू, बर्गर, पिज्जा बास्नाहरू आएर। ल के खाने? रक्सी खाने? ल थुक्पा सुप्पा रक्सी सक्सी कफी जस्तो छ यो। यो अस्तिकै ठाउँ म्याकडोनाल्ड्समा बर्गर किनिसकेँ, खाँदैछु दुईटा। कस्तो अप्ठ्यारो भयो यार, एउटाले खिच्ने एउटाले खान। सब्सक्राइब। परिवार चाहिँ आइहाल्छ क्या। अस्ति कसले यसलाई दिनु हुँदैन भन्दै त खानेकुरा दिएँ मैले त। धेरै पछि भेट भयो ल भाइहरूसँग। सेजरले किन राजेश राखेको?
राजेश राखिदिएको क्या। त्यो घाँस काट्ने बुढीले भेट्दै भेटिन अरे क्या, नामै भेटिन अरे क्या अस्ति।
त्यही भएर राखेको। ल अब काममा जाने हो, धेरै पछि काम जान पाइएछ है। घाटा लागिसक्यो 40,000 जति चाहिँ।
40,000। हरेक महिना घटाइछ यार यो साल।
यो महिना चाहिँ लास्टै घाटा छ।
यो महिना त म 14 दिन काम छ हाम्रो यो महिना त।
सरकारी बिदामा बन्द नहुनुपर्ने कि हाम्रो कम्पनी।
म
अनि
14 छक्का 72 कति
सोमबार छुट्टी छ।
दिनको 10,000 भए त ठिक हुन्थ्यो।
14 80,000 आउँछ। 13 गते छुट्टी छ।
ल ल लागियो कामतिर।
आएको त
फुल टिप्दा कति कमाइन्छ त पैसा?
भन विस्तृत रूपमा कति घन्टा काम गर्नुपर्छ, कति दूर हो, घन्टाको कति छ, साथीहरूलाई लाग्न मिल्छ कि नै, एक्लै एक्लै गऱ्यो भने कति दिन्छ?
भमरा जति फुल त्यति।
कम त कमाउँछ केटोले, त्यसै खुवाउँछ त हामीलाई नान रोटी फ्रीमा।
त्यही त। खै मलाई त खिलाएको छैन, त्यही भएर के हो, मैले भिडियो नबनाएको मैले बनाइदिन्छु कसरी भिडियो।
मलाई त खिलाएको छ अब, तर केटोले मलाई छोड्दैन त्यसै, मैले खुवाउनै पर्छ केटोलाई। मनोज भनेर बोलाउनु पर्यो केटोलाई अबदेखि। मनोज भन्नु कि राजेश भन्नु कि सेजर भन्नु कि, तिनवटा आइडी छ, तिनवटा आइडीबाटै केटीसँग बोल्छ।
जे भने नि नेपालको हो, जापानको भएछ।
छ तिनवटा।
फेरि नगएर दुई हातले चलाउँछ राति त
दुई यता भनेछ मैले।
के त नि, घरि सेजर, घरि राजेश, घरि मनोज।
अलग अलग नामबाट केटीहरूलाई ब्ल्याकमेल गरिरहेको छ यसले जापानमा आएर। फेरि कोरियाको मोबाइलहरू यहाँ आइडी बनाएको छ चाइना लेखेको छ लिप्स अनेक गर्छ यार यसले।
जापान आयो भनेपछि फेरि
योबाट बच्नु होला कसैको दिदी बहिनी छ भने।
जिस्केको मात्र नि, फेरि साँच्चैको लभ परेछ भने फेरि ब्रेकअप होला
मैले भोला हाल्नु पर्छ क्या।
ह्यान्डसम मान्छे सेतो ह्यान्डसम मान्छे हेर्नु चाहिँ भने
केटोको। ल काम गर्नु गयो।
म भन्छु ल।
धेरै पछि काम आयो, जाडो महिनाको छुट्टीपछि काम आएको। हल्का जिउ दुखिरहेछ, हल्का ढाँट दुखे जस्तो, उभिएर काम गर्दा ढाँट दुखे जस्तो हुन्छ। मेरो चाहिँ के हुन्छ केटाहरूको, सेजरको के हुन्छ?
सेम हो।
सेम उस्ता पहिलाको जस्तै, हामी त पहिलाकै हो यार।
ओनाजी भन्छ उता बिहे हुनुवाला हो।
ल ल ल, यो भाइ होस्टेलबाट सरिसक्यो है। अब हामी अब सँगै साइकलमा जाँदैनौँ।
सरी अब म
पानी नै परिरहेछ आज त, के भएको?
यता नहाल्नु
केही छ खानेकुरा? कम्पनीले यो राखिदिएको रहेछ। ल थोरै ब्रेकमा यो खाँदैछु।
सानो सानो भन्नु पर्थ्यो नि।
के हो यार यो?
लिएर आउनु त एउटा खानुपर्छ कम्पनीले दिएको भनेपछि निन्दा भन्नु
खाऊ एउटा एउटा। कम्पनीको पाउरोटी
यहाँ हाल्नु न पकाइकन।
ठिक छ कि हाम्रो कम्पनी?
घन्टा जस्तो कम्पनी।
घरि चक्लेट राखिदिन्छ।
उता हाम्रो साथीको गर्छ कृष्णले महिनामा दुईचोटि भेन्डिङ मसिन फ्री, जति जुस खाएको छ भेन्डिङ मसिन पुरै फ्री। अनि पान सान यति यति दिँदा हुन्छ तिमीलाई मासु रोस्ट, मासुको रोस्ट नै लिएर आउँछ भने अस्ति यति बेला।
त्यो त नि कम्पनी नै पानको हो नि त। हो कृष्णले। रुम आइपुगे ठ्याक्कै 8:50तिर रातिको। पानी परिरहेछ। अब म छिरेँ रुमतिर। आजलाई यति नै। सब्सक्राइब गर्नुहोला।